मैले चाहिँ उहाँ अर्पण सरलाई चाहिँ खासमा मेमोरी किङ्ग भन्दा पनि मेमोरी डक्टरको रूपमा मैले चाहिँ आफ्नो लाइफमा लिएको छु। हामी जुन बिर्सिन्छौँ त्यो कुरा चाहिँ हामीले सरलाई वा कुनै डक्टरलाई सोद्धा त्यसको चाहिँ उपचार हामीलाई कसैले गरिदिँदैन। बरु आएन भन्दाखेरि चाहिँ हामीलाई उल्टै पढे पो आउँछ त भनेर भन्नुहुन्छ। पढ्दा त पढ्ने, कसरी पढ्ने, के गर्ने, त्यो टेक्निकहरू चाहिँ हामीले सरहरूले चाहिँ सिकाउनु हुन्न रहेछ कि। जति पनि विद्यार्थी यो नेपालभरि हुनुहुन्छ सबैले लिनै पर्छ र आफ्नो लाइफ चाहिँ चेन्ज गर्नै पर्छ यो टेक्निक अप्नाएर चाहिँ। नमस्ते, म निर्मला कुमारी यादव, म सिराबाट हो। मलाई एकदम इरिटेसन चाहिँ फिल भएको थियो त्यो कलेज जाँदा, अनि रुम आउँदा पनि म एकदम मतलब पढ्छु पढ्छु भन्दा माइन्डमा चाहिँ राख्थेँ पढ्छु भनेर, तर पढ्न चाहिँ सकिदिनँ थिएँ कि म चाहिँ। अनि जे होस् उहाँको अर्पण सरको बारेमा चाहिँ मैले चाहिँ एउटा हामीलाई पढाउने कलेजमा इङ्ग्लिस टिचरबाट चाहिँ मैले थाहा पाएको खासमा चाहिँ। अनि उहाँको बारेमा थाहा पाउँदाखेरि अनबिलिभेबल लागेको थियो मलाई चाहिँ फर्स्टमा। मैले क्लास जोइन गरेपछि 10 दिनको जुन क्लास लिएँ नि मैले आफ्नो लाइफमा चाहिँ म केही गर्न सक्दिनँ, म एकदम एजुकेसनबाट इरिटेसन फिल भएको चाहिँ मान्छे हो म। अनि मलाई एकदम नराम्रो लागिरहेको थियो। अनि मैले क्लास जुन जोइन गरेपछि चाहिँ मैले एकदम उहाँबाट एकदम प्रभावित भएको छु कि, किनकि मैले चाहिँ उहाँ अर्पण सरलाई चाहिँ खासमा मेमोरी किङ्ग भन्दा पनि मेमोरी डक्टरको रूपमा मैले चाहिँ आफ्नो लाइफमा लिएको छु। अरूलाई के छ थाहा छैन। किन भन्दाखेरि उहाँले चाहिँ जब हामीलाई कुनै पेन हुन्छ, भनौँ न टाउको दुख्छ, पेट दुख्छ, त्यतिखेर चाहिँ हामी डक्टरकोमा जान्छौँ अनि दबाई दिँदा औषधि दिँदा हामीलाई निको हुन्छ। तर जुन बेला हामीलाई पढाइले इरिटेसन हुन्छ, बुझ्दैनौँ, राति पढेर सुत्दा बिहान आधी आएको हुन्छ, कहाँबाट आएको हुन्छ, हामी जुन बिर्सिन्छौँ त्यो कुरा चाहिँ हामीले सरलाई वा कुनै डक्टरलाई सोद्धा त्यसको चाहिँ उपचार हामीलाई कसैले गरिदिँदैन। बरु आएन भन्दाखेरि चाहिँ हामीलाई उल्टै पढे पो आउँछ त भनेर भन्नुहुन्छ। पढ्दा त पढ्ने, कसरी पढ्ने, के गर्ने, त्यो टेक्निकहरू चाहिँ हामीले सरहरूले चाहिँ सिकाउनु हुन्न रहेछ कि। अनि मलाई चाहिँ उहाँ चाहिँ एकदम डक्टरै, मेरो दिमागको भनौँ न दिमागको डक्टर जस्तो लागिरहेछ। अनि उहाँबाट चाहिँ मैले एकदम प्रभावित भएर गरेको, किनकि उहाँको क्लास लिएर मैले जुन सफल अब म आफ्नो लाइफमा युज गर्नेछु, युज गरिराखेको छु, प्र्याक्टिसहरू गरिरहेको छु। अहिले त धेरै भएको छैन, यस म आफ्नो लाइफमा चाहिँ केही गर्न सक्छु अब जस्तो चाहिँ मलाई आफ्नो मनमा चाहिँ कन्फिडेन्ट आइरहेको छ। सबैले यो क्लास चाहिँ लिनैपर्छ, जति पनि विद्यार्थी र सरहरू। पहिले त म सरलाई भन्छु, किनकि सरलाई हामीले जुन पढाउनुहुन्छ नि उहाँलाई टेक्निक चाहिँ थाहा छैन, कसरी पढाउने, के गरी पढाउने, कसरी विद्यार्थीले बुझ्छ, त्यो बुझाउँदैन, आउनुहुन्छ पढाउनुहुन्छ जानुहुन्छ त्यति हो। बरु सोद्धा चाहिँ उल्टै तिमीहरू पढ्दै पढ्दैनौ भनेर एकदम नराम्रो भन्नुहुन्छ कि। तर म यस्तो भन्छु, सबैले हेर्ने यो ट्रेनिङ लिनै पर्छ, जति पनि विद्यार्थी यो नेपालभरि हुनुहुन्छ सबैले लिनै पर्छ र आफ्नो लाइफ चाहिँ चेन्ज गर्नै पर्छ यो टेक्निक अप्नाएर चाहिँ केही न केही सफल गर्नुहुन्छ यो टेक्निकले।